कक्षा धेरै फलदायी रह्यो र यो सानिध्यता नटुटोस् जस्तो लाग्छ, तर समय परिस्थिति यस्तै हुँदो रहेछ गुरु। अब फेरि फेरि अरू अरू क्लासहरूमा जोडिएला, अब सानिध्यता चाहिँ नटुटोस्, गुरुको मुस्कान चाहिँ सधैँ देख्न पाइयोस् जस्तो लाग्छ। मेरो नाम श्रीराम अधिकारी, घर काभ्रेपलाञ्चोक र बसाइ भकुण्डे बेसी। व्यवसाय चाहिँ मेरो पूजा सामग्री सम्बन्धी पसल छ गुरु। यो गायत्री ज्योतिष तथा वास्तु परामर्श सेवा केन्द्रले विगत लामो समयदेखि जुन खालको अनलाइन प्रशिक्षणबाट कर्मकाण्ड र ज्योतिष लगायत धेरै विषयमा कक्षा भइरहेको थियो, समय अभावले जुरिया थिएन। योभन्दा अघिल्लो 75औँ ग्रुपमा बेसिक कर्मकाण्डको कक्षा लिए पछाडि एडभान्स पनि हुन्छ भन्नुभयो गुरुले। त्यो पछाडि यो ग्रुपमा जोडियो। यो ग्रुपमा जोडिँदै गर्दाखेरि यो जुन हाम्रो वैदिक कालदेखि चलिआएका परम्पराहरू, विवाह, व्रतबन्ध, मृत्यु संस्कार जस्ता कुराहरू सामान्य अनलाइन बसेर नै त त्यति धेरै प्रभावकारी होला जस्तो चाहिँ लागेको थिएन गुरु सुरुको चरणमा। तर पछिल्लो समयमा आउँदै गर्दाखेरि हामीले जुन तरिकाले क्लास हजुरले गराउनु भयो, विभिन्न पुस्तकहरूको स्रोत जुटाउँदै अनि हाम्रो अब पूर्वदेखि पश्चिमसँगका संस्कारहरूको बारेमा छलफल गर्दै गर्दै जाँदाखेरि हाम्रा सैद्धान्तिक पाटा र व्यवहारिक पाटा धेरै फरक फरक छन्। तर ती व्यवहारिक पाटाहरूसँग पनि छलफल गर्दै गर्दै आजको दिनसम्म यहाँसम्म आइपुग्दाखेरि यो कक्षा चाहिँ धेरै नै उपयोगी रह्यो र यसले जुन सामान्य सोचाइका साथ यो कक्षामा जोडिएको थियो त्योभन्दा धेरै नै पाइयो के गुरु। जस्तो होइन, यो विवाह र व्रतबन्ध मृत्यु संस्कार त अब धेरै 11औँ र 12औँको काम त कस्ता कस्ता गुरुहरूलाई पनि गाह्रो पर्छ भन्ने र हाम्रो जुन गाउँघरमा प्रचलित कुराहरूमा भइरहेको बेलामा अब हामीले सामान्य अनलाइन पढेर किताबै हेरे भरले त कति नै जान्नेला जस्तो लाग्थ्यो, तर त्यो नहुँदो रहेछ। जुन हामीले छलफल गऱ्यौँ त्यो छलफलले चाहिँ धेरै ठुलो काम गर्यो गुरु। त्यो हुँदाखेरि यो कक्षा धेरै फलदायी रह्यो र यो सानिध्यता नटुटोस् जस्तो लाग्छ, तर समय परिस्थिति यस्तै हुँदो रहेछ गुरु। अब फेरि फेरि अरू अरू क्लासहरूमा जोडिएला, अब सानिध्यता चाहिँ नटुटोस्, गुरुको मुस्कान चाहिँ सधैँ देख्न पाइयोस् जस्तो लाग्छ। तर यो कक्षा चाहिँ धेरै व्यवहारिक रह्यो गुरु। अब अझै पनि हजुरसँग जोडिएर अझै योभन्दा धेरै कुरा सिक्न बाँकी नै छन्। यो त सामान्य सुरुवात भयो, तर जुन रूपमा अनलाइनमा मानिसहरूले हजुरले भने जस्तो अनलाइनबाट हुँदैन भन्नेहरूको लागि चाहिँ एउटा मिसाइल नै हो। यो चाहिँ अनलाइनबाट पनि धेरै चिज सिक्न सकिन्छ भन्ने मेरो चाहिँ आफ्नो व्यक्तिगत रह्यो गुरु।